अहिले यसरी यो थान यहाँ सारिँदैछ अब, र यहाँ ल्याइसकिएको छ र विधिवत रूपमा पूजा अर्चना भयो। अब यो उचालेर राखिँदैछ।
भने हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ कि अहिले यो ब्लोइमाले हामीले चाहिँ हाम्रो एभ्री इभेन्टलाई चाहिँ संसारभरि विटनेस गराउनु जरुरी छ, किनभने यो हामी कसरी जाँदैछ भन्ने कुरा यसले ठुलो रोल खेल्छ है। त्यसले गर्दाखेरि विशेष गरी हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो के के प्रोग्राममा तपाईँहरूलाई अब अहिले त हामीलाई त्यसको लागि चाहिँ हामीले यो सबै सिल गर्छौँ। अब यो अहिले बनाएको बाटो देख्नु भएको छ, यो बाटो चाहिँ हाम्रो अब यहाँ काम गर्दै गर्दा यो बाटो चल्छ अहिलेको लागि चाहिँ है, यो बाटो चल्छ। यो अब अहिले हिँडौँ हिँडाउँछ, तर यहाँ चाहिँ अलिकति उकालो छ होइन। यो
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। यतिखेर तल तल बादलका यी ठुलो एउटा समूह देखिरहनु भएको छ तल सप्तकोशी। हजुर, म समुद्री सतहबाट 800 मिटरको उचाइमा चिन्डे डाँडा आइपुगेको छु र चिन्डे डाँडामा आज पनि तपाईँहरूलाई यहाँको पछिल्लो अवस्था र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको पछिल्लो अपडेट के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँहरूलाई आज यहाँको गतिविधि जुन आज निकै घमाइलो छ, तर माथि सुलीको डाँडा सधैँ अग्लो देखाउने त्यो डाँडा आज कुहिरोले छोपिरहेको छ र यहाँनिर एउटा जेसिबी थन्किरहेको अवस्था छ होइन, र अर्को जेसिबी मैले यहाँ देखेको छैन र आज जेसिबी चलेको छैन, बेल्चाहरू थुपारिएको छ। निकै धेरै श्रमदाताहरू काम गरिरहेको यो ठाउँ आज अत्यन्त घाम लागिरहेको अवस्था छ होइन। तर तपाईँहरूलाई म जानकारी चाहिँ के गराउन चाहेँ भने जस्तै सर्प जस्तो एउटा यहाँको पेरिमिटरको दृश्य मैले ड्रोनबाट देखाएको थिएँ। हजुर, त्यो सर्पबाट सर्प जस्तो देखिने पेरिमिटरको टुप्पोमा आज यो डाँडामा रहेको थान सारिएको छ र त्यो थान सारिएको बारेमा जानकारी दिनेछु। र अहिले चाहिँ यो डाँडा चाहिँ निकै 7.5 फिटभन्दा धेरै चाहिँ तपाईँको चाहिँ अहिले यो खारिएको छ र यसलाई सम्म पारिएको छ र सम्म पारेर चाहिँ यो यसको चौडा चाहिँ तपाईँको चाहिँ 110 फिट चाहिँ हुनुपर्ने अनिवार्य रहेछ र त्यसको लागि चाहिँ अहिले यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र आज चाहिँ यो थान विधिवत रूपमा सार्ने भनेर आज माननीयज्यूले भन्नुभएको थियो। त्यसले गर्दा पनि आज यो विधिवत रूपमा सार्नका लागि यसरी अहिले लहैलो यो दोस्रो चरणको फेज 2 को पनि यो अहिले जमिन सम्याउने काम भइरहेको थियो र यो सँगै यो डाँडामा रहेको थान तपाईँले योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो, अहिले ठ्याक्कै सरिसकेको छ। म यता लिएर जाँदैछु जहाँ पुनर्स्थापित गरिएको छ त्यो ठाउँमा अहिले चाहिँ धमाधम त्यो डाँडामा चाहिँ सारिसकिएको छ। यो माथिको डाँडामा थियो, यो ठ्याक्कै तपाईँले देखिरहनु भएको छ, यो डाँडामा थियो है, यो डाँडामा थियो र अब यो डाँडालाई पनि हटाइँदैछ र अब यतातिर सरेको छ। जुन दृश्य मैले तपाईँलाई भनिरहनु पर्दैन, अत्यन्त गजब गरी यहाँनिर चाहिँ सारिएर अब भक्तजनहरूले यहाँनिर नै चाहिँ भेटी चढाउन सक्ने गरी भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यहाँनिर चाहिँ अहिले यसरी यो थान यहाँ सारिँदैछ अब र यहाँ ल्याइसकिएको छ र विधिवत रूपमा पूजा अर्चना भयो। यहाँ देखिरहनु भएको छ यसरी, ल हेर्नुहोस् है, यस्तो छ अहिले। र अब चाहिँ यहाँ तपाईँको के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यसलाई यहाँनिर ठ्याक्कै यो थान राख्ने बित्तिकै अब चाहिँ के देखिन्छ भन्दा ठ्याक्कै ड्रोनबाट हेर्दा सर्पको आँखा जस्तो देखिनेछ पक्कै पनि। र म तपाईँलाई त्यो देखाउनेछु आज, मसँगै रहनु होला अवश्य पनि है। ल यहाँ
राख्नु अहिले जाली लास्टमा राख्नु होइन, यसको नाप छ।
यो बोकेर है यो राख्दै हुन्छ। हाम्रो इन्जिनियर डम्बर लिम्बू दाई पनि आउनु भएको छ आज। डम्बर दाईले चाहिँ बोक्न सक्नुहुन्न ल, दार्चुला बसेर
धोका दिएछ
मुनि है, जालीमा होइन है सर, जालीमा तल मुनिसम्म है, मुनि ल डन्डीमा
एकछिन, यहाँ लाइटरले धोका दिँदैछ क्या।
अब यसलाई पुनर्स्थापित गरिँदैछ यहाँ।
ल ल आउनुहोस् त सबैजना। यो अहिले लास्टमा लाउँदा पनि हुन्छ।
ल
होइन, त्यो जाली नलगाउने होइन, जाली नलगाउने यो
अब यो उचालेर राखिँदैछ।
भरे हाम्रो यहाँ भएको टोली लाउँदा हुन्छ। अहिले यो फर्मेलिटी
नापै ठिक थियो के हो, हामी नापिएन आयो
हुन्छ हुन्छ, अहिले मिलेन भने अहिले मिलाउँछ क्या क्युआर टोलीले।
उतापट्टि।
होइन ठिक छ, हुन्छ। अहिले जस्ट फर्मेलिटी हो कि अहिले हामी यहाँ प्रोग्राम
जय हाम्रो सुम्निमा पारुहाङ,
अलिकति उचाल्नु पर्छ कि ढोका उख्रिन्छ के,
होइन होइन, अहिले छोडिदिनुहोस्, यो जालीसँग भरे हो।
ढोका उख्रिन्छ के, ढोका
अहिले छोडिदिनुहोस्, अहिले भरे हाम्रो क्युआर टिमले यो जालीसँग मजाले मिलाएर राखिदिन्छ।
अलि मिलाउँ न। ढोका नि खोलिनु पऱ्यो नि त यहाँ।
यहाँ थुप्रै छ मिलाउनु बाँकी। हजुर
होइन, हुन्छ, अहिले मिलाउँ यसलाई।
पर्दैन अहिले मिलाउने, यतिकै छोडिदिनुहोस् न।
यो ढोका यहाँ खोलिनु पर्यो।
चाबी कोसँग छ?
चाबी चाहिँ कोसँग छ? ढोकाको चाबी कोसँग छ?
झर्ना बहिनी चाबी छ?
ढोका खोलौँ त।
चाबी दाजु, चाबी त मैले ल्याइनँ, उ दुर्गा दाइसँग।
दुर्गा सर
ल।
चाबी
अहिले के दिनु कि अहिले क्युआर टोली यसलाई फाइनल ब्यालेन्सिङ गर्नु।
पहिला ढोका खोलेपछि मात्रै हो।
होइन अहिले पर्दैन, अहिले भरे गर्दा हुन्छ, पर्दैन कि मेन फर्मेलिटी सकाउँ न।
त्यो अनुसारले त लाउनु पऱ्यो त यो त।
ल एकचोटि सबै वरिपरि भइदिनुहोस् कि यो अहिले हाम्रो थानलाई फेरि यसलाई व्यवस्थित गरिहाल्नुहुन्छ ल।
हाइट त कति अब ढोका भएर खोलिएन भने।
अलिक इम्पोर्टेन्ट कुराहरू चाहिँ पहिला सुनौँ, त्यसपछि के गर्ने गरौँ न है।
अलिकति उचाल्नु
ल एक दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँहरूलाई सेयर गरिहालेँ, त्यसपछि हामी के के गर्ने कसो गर्ने आफ्नो तरिकाले काम गरौँ न है। इम्पोर्टेन्ट चाहिँ यो हुन्छ। सबैभन्दा पहिला यो हाम्रो आज एकदम राम्रो मौसममा राम्रो तरिकाले स्थानीय प्रतिष्ठान अनि हाम्रो अग्रजहरू सबै भेला भएर सार्नु पायो, यो नै एकदम राम्रो कुरा हो। हामीले चाहिँ हाम्रो एभ्री इभेन्टलाई चाहिँ संसारभरि विटनेस गराउनु जरुरी छ, किनभने यो हामी कसरी जाँदैछ भन्ने कुरा यसले ठुलो रोल खेल्छ है। त्यसले गर्दाखेरि विशेष गरी हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो के के प्रोग्राममा तपाईँहरूलाई अब अहिले त हामीलाई त्यो भटाभट भइरहेको छ, तर के के प्रोग्राम हुँदा हामी तपाईँहरूलाई पनि जानकारी दिन्छौँ, हजुरहरूको पनि उपस्थिति भइदियो भने अझ सुनमा सुगन्ध हुन्छ है। यो थान सार्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै ठुलो कुरा हो र अहिलेको लागि हामीले योभन्दा राम्रो ठाउँ हामीलाई कतै पाएको छैनौँ कि यो राख्नको लागि, किनभने हामीले यता हाम्रो भिजिटरहरू दर्शन गर्ने मान्छेहरूलाई पनि मिलोस् होइन, अनि यता धरान पनि हेर्नु मिलोस् भनेर यहाँ राखेको। फेरि अलिक पछि हाम्रो प्रोजेक्टको मिडल फेजमा आउँदाखेरि यो अवश्य सर्छ नै, र त्यतिखेर सार्दा चाहिँ भरसक भयो भने ब्याक टु ओरिजिनल प्लेस अथवा ओरिजिनलभन्दा अलिकति दाहिने सर्ने चाहिँ हाम्रो सोच छ। त्यतिखेर चाहिँ फेरि हाम्रो अध्यक्षले ल्याउनु भएको ढुङ्गा जति पनि उहाँले लिएर चढाउनु भएको कुराहरूमा ढुङ्गा चाहिँ लानु भएको छैन उहाँले। त्यो ढुङ्गालाई फेरि यहाँ रिचढाउनको लागि चाहिँ फेरि हामीले त्यो थानलाई चाहिँ भित्रैपट्टिबाट चाहिँ ठ्याक्क एउटा उयो गरेर प्रब्लली डिजाइनमा चाहिँ एउटा तपाईँको अन्डरग्राउन्ड चाहिँ मान्छेले देख्नु पाओस् कि यसरी ठक्क दर्शन गर्नेहरूले चाहिँ अन्डरग्राउन्ड ढुङ्गाहरू त राखेको छ भन्ने मात्रै सुनिन्छ नि त, पुरेको त होइन, तर घुम्न आउनेले त्यो ढुङ्गै देखोस् के, त्यो डिजाइनमा चाहिँ राख्ने सोच चाहिँ गर्दैछौँ होइन। दिमाग चाहिँ घुमेको घुमेको छ त्यसको लागि है। त्यसले गर्दाखेरि अब त्यो प्लानिङहरू हुँदै गर्छ। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हामीले थान सारेपछि अब यहाँ
ओहो नवीन दाइ, त्यो दियोले प्लास्टिक जल्नु आँट्यो, यता यता तान्नु अलिक।
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने थान सरेपछि यो थानमा आउने मान्छेहरू, यो चाहिँ अहिले हामीले नामाकरण
बाहिर चाहिँ ननिताले चढाएको होला त्यो दियो त्यत्तिकै। हो अलिकति हो त्यसरी।
चाहिँ शिलान्यास थान भनेर भनिरहेछ अहिलेको लागि ल, शिलान्यास थान भनिँदैछ, पछि अब यसको नामाकरण हुँदै जान्छ भूमिका अनुसार। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सबैले के बुझ्नु पर्यो भन्दा चाहिँ विशेष गरी हाम्रो अब तपाईँहरू यो स्थानीयहरूले यता कसैले सोध्यो भने चाहिँ दर्शन गर्न सोध्यो भने भेट्नुको लागि सोध्यो भने को लागि सजिलो, र अब पछि हामी पनि यहाँ ड्युटी गर्ने टोली र म्यानेजमेन्ट टिम र हामी सधैँ आउने टिमहरूले पनि बुझिराख्ने कुरा।
अब आजबाट हाम्रो यो प्रोजेक्ट एरिया चाहिँ सबै सिल हुन्छ। यो भित्र चाहिँ कोही जानु पाउँदैन है, कोही जानु पाउँदैन। अथोराइज पर्सन मात्र जानु पाउँछ र हाम्रो अथोरिटी पाएको मान्छे मात्र जानु पाउँछ है। त्यो चाहिँ अहिले तपाईँहरू सबै बुझिदिनुहोस् होइन। त्यसले गर्दाखेरि अब भित्र जस्तो स्थानीय तपाईँहरू भित्र आउनुपर्ने केही पऱ्यो भने चाहिँ हाम्रो यहाँ धनवनेनजी हुन्छ, न त दुर्गाजीहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर भनेर पस्नु भयो। नत्र भने चाहिँ यो चाहिँ हामीले अहिलेदेखि स्ट्रिक्ट गरेन पछि सबै त्यस्तै त्यस्तै हुन्छ कि, अनि छुट्टीको दिन त यहीँ पिकनिक खाइरहेको पनि देखिन्छ कि फेरि। त्यसले गर्दा स्ट्रिक्ट गर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ नापहरू सानो सानो नापहरू राखेको हुन्छ, त्यो किल्चिदियो भने भोलि फेरि जेसिबीले चाहिँ अर्को ठाउँ खनिदियो भने त्यहाँ बर्बाद भइहाल्छ होइन। त्यसको लागि चाहिँ हामीले यो सबै सिल गर्छौँ। अब यो अहिले बनाएको बाटो देख्नु भएको छ, यो बाटो चाहिँ हाम्रो अब यहाँ काम गर्दै गर्दै यो बाटो चल्छ अहिलेको लागि चाहिँ है, यो बाटो चल्छ। यो अब अहिले हिनौ हिनौ छ, तर यहाँ चाहिँ अलिकति उकालो छ होइन। यो बाटो चल्दै गर्दा हामी अब उतापट्टि चाहिँ गाह्रो लाउँदैछौँ। गाह्रो चाहिँ यो जमिनलाई थाम्नको लागि, उतापट्टिको जमिनलाई थाम्न र हाम्रो अब श्रमदाताहरू बस्ने ठाउँहरू, अफिसहरू बन्ने ठाउँको लागि चाहिँ अलिकति स्पेस निकालेर त्यहाँ गर्दैछौँ। अनि त्यो बनिसकेर यो वाल लगाइसकेपछि फेरि यो पैदल बाटो चाहिँ हाम्रो भिजिटर्सहरूको लागि यताबाट हुन्छ, छेउबाट हुन्छ, अनि यो दुईतिरबाट आउनु मिल्ने हुन्छ क्या है। त्यसले गर्दा त्यसरी चाहिँ प्लान गरेको छ। अनि पछि यो चाहिँ तपाईँको हाम्रो सानसानो ट्र्याक्टरले सामान ल्याउने यताउता ल्याउनेहरू बाटो हुन्छ यो होइन, कन्स्ट्रक्सन रुट हुन्छ। त्यसरी चाहिँ प्लान गरेर हामीले थानलाई यहाँ सारेको छौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि अब अहिले नै यो सबै कभर गरिदिइहाल्छु म। अब यो डिल अलिकति डेन्जर छ हाम्रो होइन, त्यसले गर्दा अब हाम्रो बुधबारको श्रमदानमा चाहिँ हामी यो डिलमा चट्टसँगले बाँसको रेलिङ लगाएर मजाले मान्छेहरू घुम्नु मान्छेहरूलाई पनि डेन्जर नहोस् होइन, नत्र भने कोही कोही त लडी गयो भने फेरि होइन तलै पुग्छ हौ, त्यो रिक्स ऊ हुनुको लागि। अनि हाम्रो बाटो चाहिँ मान्छे उता जाने बाटो चाहिँ यहाँ छेउबाट हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ बाँसले हामीले चिटिक्क बारेर कि यहाँ मान्छेलाई आउन आऊ बनाऊँ होइन। अब विशेष गरी मान्छेहरू यहाँ आएर ढोक्नुहुन्छ, भेटी चढाउनुहुन्छ, उहाँलाई चाहिँ त्यो ढोक्ने ठाउँ भेटी चढाउने ठाउँमा चाहिँ भित्रबाट मनबाटै ढोके जस्तो फिल होस् के आउँदाखेरि, न कि ए टिनले बारेको रहेछ अब पैसा चढाइदिएँ भन्ने खालको कुरा नहोस् होइन। त्यसले गर्दा त्यो खालको चाहिँ हामी यहाँ गर्छौँ। बुधबारको दिन श्रमदान राखेर, तर बुधबार फेरि म पनि नहोला जस्तो छ, जेस भरे कुरा गरौँला टिमसँग। त्यसरी चाहिँ हामी गर्न लागिरहेछौँ है। अनि यसरी गरेपछि चाहिँ हाम्रो एकदम ऊ हुन्छ। अनि यताबाट आउने भिजिटर, यताबाट आउने भिजिटर सबैलाई हुन्छ। विशेष गरी अब स्थानीयहरूले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूको छरछिमेकी सबैलाई भनिदिनुहोस्, भिजिट गर्न आउनेलाई भनिदिनुहोस्। हाम्रो यो छेउको, विशेष गरी हाम्रो छेउको होटल उहाँ त आउनु भएको छैन।
म छु दाजु।
ए तपाईँ हो, ए अर्को लुगामा देखेर
मलाई आज कसैले चिन्नै भएन।
त्यही त, तपाईँहरूले भन्दाखेरि चाहिँ तल्लो बाटो छ भनिदिनुहोस् होइन।
श्रमदान गर्नु आँटे आज लुगा लाएर।
अनि अब यस्तो हुन्छ है तपाईँको, मैले अलिकति कुरा लम्बाएँ। यो काम चाहिँ कन्ट्र्याक्टर कम्पनीलाई दिएको भए अथवा चाहिँ प्राइभेट कम्पनीले चाहिँ गरेको भए चाहिँ यो कुरा केही हुँदैन थियो, ट्याङ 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 गर्दै आउनेलाई आउनु दिँदैन थियो, उनीहरू आफ्नै तरिकाले। तर अहिले चाहिँ यो चाहिँ हामी संसारभरको दाजुभाइ दिदीबहिनीले श्रम गरेर श्रमदान गरेर बनाउनु भएकोले सानो सानो कुराहरू सबै कुराहरू संसारभरि थाहा हुनुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो आजको कुरा त्यसै पनि अब हामीले सबै मार्फत थाहा भइहाल्छ, विशेष मिडिया मार्फत पनि। अनि अब तपाईँहरूले त्यहाँबाट बेसी बिस्तारै बिस्तारै अब तपाईँले भन्दै जाँदै अरूले पनि थाहा हुँदै जान्छ कि तपाईँको होइन।
म पनि छु दाजु यहाँ अहिले।
तपाईँ पनि हुनुहुन्छ, तपाईँ माथिल्लोपट्टि अब आउनेलाई भ्याउनुहुन्छ, उहाँले यतापट्टि आउनेलाई भ्याउनुहुन्छ होइन।
म त छठदेखि देख्छु, हेर्छु नि, हामी छौँ हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खालको वातावरणमा चाहिँ काम भयो भने चाहिँ अनि यहाँ घुम्न आउने मान्छेले पनि ओहो यहाँ त यहाँको स्थानीयले पनि कति मजाले यस्तो भन्नुहुँदो रहेछ, ओहो यहाँ त यस्तो रहेछ भने चाहिँ घुम्न आउने मान्छेलाई पनि एकदम आनन्द होस् क्या होइन। त्यो चाहिँ मेन चाहिन्छ, किनभने अब यो हामी उभिएको ठाउँदेखि माथि प्रतिमा भएको ठाउँ र वरिपरिको ठाउँ चाहिँ पछि पवित्र एरिया हुन्छ। यहाँभित्र चाहिँ तपाईँको है हल्ला गर्दै खानाकुरा लाँदै त्यस्तो गर्नै पाउँदैन। यो चाहिँ एकदम पवित्र ठाउँ चाहिँ, पवित्र ठाउँको लागि चाहिँ अहिलेदेखि नै मान्छेले चाहिँ भ्यालु गर्नु थालोस् क्या। हामी पनि अहिले यो पवित्र ठाउँ भनेर हामीले पनि यहाँ लापरवाही गर्दैनौँ होइन। हामी बिस्तारै त्यो प्र्याक्टिसको लागि चाहिँ यो एकदमै राम्रो हाम्रो अहिले सुरुवाती छ, यसमा अब सबैले साथ दिनुहोस् होइन। अनि बुधबारको यो थानको के अरे थानको हाम्रो श्रमदानको दिन चाहिँ दुर्गाजी स्थानीयलाई पनि भनिदिनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन। भ्याए जति आउनुहोस् है, फेरि दिनभरि आएर भरे तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो भ्याए जति आएर चाहिँ यो काम चाहिँ स्थानीय र हाम्रो यताको श्रमदाताले मिलेर सानो श्रमदान हुन्छ यो चाहिँ है। त्यसरी बुधबार, यही बुधबार भनेको, तर यहाँ अलिकति टाइमिङ मिलाउनु पर्छ कि म गर्छु।
बुधबार भनेको भोलि कि नेक्स्ट?
बुधबार बिहिबार कुन दिन हुन्छ होला? बुधबार चाहिँ फेरि म बाहिर जानुपर्ने छ कि, त्यसले त्यही
बुधबार त भोलि हो त।
भोलि सायद हुँदैन होला सर, भोलि हुँदैन,
त
म पनि बाहिरै छु।
भ्याउनु हुन्न।
त्यो खबर गर्छु विषय म फेरि म भइन भने फेरि म हुनुपर्ने भएको कारणले गर्दाखेरि कि त्यो छ। र अन्तिममा चाहिँ अब सबै एकदम मजाले मिलाएर काम गरौँ। तपाईँहरूलाई केही समस्या आयो भने हामीलाई खबर गर्नुहोस् होइन। विशेष गरी कता कता के के हुँदैछ यसो अपडेटहरू गर्नुभयो भने भइहाल्छ है। ल, मैले यति कुरा राखेँ। अब हाम्रो यहाँ स्थानीय अहिलेको कमान्डर भनौँ न, यहाँ ओभर रेखदेख गर्ने उहाँ हुनुहुन्छ धनवनजी चाहिँ अब फिल्डको हो, उहाँ चाहिँ ओभरअल यता सब हेर्नुहुन्छ। उहाँले एक दुईवटा कुरा सेयर गर्नुहुन्छ ल, अनि त्यसपछि आफ्नो लागौँ है।
हस्, धन्यवाद गोपालजी र सम्पूर्ण उपस्थित हाम्रो विशेष गरेर सम्पूर्ण हाम्रो क्युआरटी टिम लगायत हाम्रो दत्त मामा प्रतिष्ठानको दत्त मामा अनि प्रतिष्ठानको हाम्रो समला बहिनी ज्वाइँ लगायत हाम्रो विशेष गरेर जेनजी 90 वर्ष पुग्नुहुने हाम्रो बाबा उहाँ होइन, उहाँ त हर ठाउँमा पुग्नुहुन्छ र खास गरेर सबैजना श्रमदाताज्यूहरू र क्युआरटी टिम र सेकेन्ड सुम्निमा पारुहाङ भनेर चाहिँ म यहाँको स्थानीयलाई भन्छु।
ए के बोक्यो मान्छे?
त्यसले गर्दा म स्थानीयवासी सेकेन्ड सुम्निमा पारुहाङ उहाँहरूलाई पनि मेरो तर्फबाट, म दुर्गा चामलिङको तर्फबाट सबैजनालाई होइन एकमुष्ट सेवा नमस्कार औवा भन्न चाहेँ र जय माटो भन्न चाहेँ।
जय माटो।
किनभने यो हाम्रो माननीयज्यूको भिजनले गर्दा चाहिँ र भिजन थियो उहाँको भिजनले गर्दा यो ठाउँमा सुम्निमा पारुहाङ बन्दैछ। भिजनलाई भिजन मात्र भएर हुँदैन होइन, स्थानीयले साथ नदिएको भए साथ यो नबन्नु पनि सक्थ्यो होला होइन। तपाईँहरूले 4 पुस्ता 5 पुस्ता 10 पुस्तासम्म भएको बसेर तपाईँले एउटा हाम्रो माननीयज्यूको लागि छोड्नु भएको छ। त्यो माननीयज्यू नभइकन एउटा सुम्निमा पारुहाङको लागि हामी सबै आमा बाबुको हो सुम्निमा पारुहाङ भनेको। देश विदेशमा हुन त एउटा अलिकति एउटा के छ भने अहिले मेरो धर्म त्यो धर्म भनेर होइन, हामी सबै नेपालीको धर्म हो, यो एउटै हो, आमा बाबु भनेको एउटै हुन्छ हामी संसारको। त्यसले गर्दा एउटा हाम्रो सुम्निमा पारुहाङ भनेको आमा बाबु, यसमा हामी सबैजना मिलेर स्थानीय प्लस हामी जति पनि छौँ क्युआरटी श्रमदाता जो संस्थागत हुनुहुन्छ सबै चाहिँ हामी मिलेर होइन, कमी बेसी केही भयो भने पनि त्यसलाई चाहिँ इगो राख्नु हुँदैन कसैले पनि, नराखिकन यसरी मिलेर अगाडि बढौँ। सबैजनासँग मेरो यही बिन्ती छ। किनभने एउटा उदाहरण दिन्छु, उहाँ हाम्रो 90 वर्ष पुग्ने मान्छे उहाँबाट हिँडेर आउनुहुन्छ, उहाँले आज छोरालाई पनि लिएर आउनुभएको छ, एकदम खुसी लाग्यो होइन। उहाँले त छोराको लागि पुण्य गर्नुभएको छ, उहाँ भर्ती पेन्सन आउँदा छोरालाई पनि भर्ती लगाएर पेन्सनर बनाएर पनि छोरा पनि अहिले साथमै बराबर भइसक्नुभयो। यो महान एउटा हाम्रो काजीमान गुरुङज्यू मेरो छिमेकी पनि हुनुहुन्छ, हर ठाउँमा श्रमदान गर्न आउँछ। यसरी नै सबैजना मिलेर गर्छौँ होला। र आज थोरै हाम्रो क्युआरटीको तर्फबाट, हाम्रो कमान्डर ज्ञानु चामलिङको तर्फबाट हामी हाम्रो जेनजी बाबालाई जो महान श्रमदाता हुनुहुन्छ उहाँलाई थोरै सम्मान गर्नेछौँ। ज्ञानुजी, ज्ञानु अनि यता आइदिनु पऱ्यो, तपाईँ थोरै आइदिनु पऱ्यो।
लौ धन्यवाद।
ल अनि त्यसो अनि आउनुहोस्। अनि अहिले आजको हाम्रो यो मन्दिरमा पैसा पनि उठेछ होइन, 4800 रुपियाँ पैसा उठेछ। यो चाहिँ हामी दत्त मामा यो आजको 4800 रुपियाँ पैसा उठेको छ, यो पनि तपाईँलाई हस्तान्तरण गर्दैछु है एकदम मिडियाको सामने। 4800 जो जति पनि हाम्रो भेटीदाताहरूले चाहिँ चढाउनु भएको छ उहाँको मनोकामना चाहिँ सुम्निमा पारुहाङले सधैँ पुरा गर्दैछ भनेर भन्न चाहेँ। मामाजी हजुर यहाँ आइदिनु पर्यो।
जय सुम्निमा पारुहाङ।
शून्य पारुहाङ रक्षा गरून्।
4800 रुपियाँ, 4800 रुपियाँ चाहिँ मैले यसरी ह्यान्डओभर गर्दैछु है मामालाई।
4800 हो।
ल 4800 है, ल ताली ताली ताली।
हजुर
ल एउटा हाम्रो यो महान दत्त मामा यहीँ बसिदिनु पऱ्यो एकछिन। उहाँ हाम्रो एकदम जेनजी 90 वर्ष पुग्नुहुने हाम्रो श्रमदाता होइन, सबै ठाउँमा पुग्ने उहाँलाई चाहिँ हाम्रो क्युआरटीको तर्फबाट चाहिँ एउटा आज चाहिँ एउटा थोरै हामी सम्मान गर्दैछौँ। हाम्रो ज्ञानुजीले चाहिँ टोपी लगाएर
सम्मान। अनि टोपी चाहिँ म खोलिदिन्छु। ए तपाईँले होइन, यसो पो त।
ल दाजु हजुर नमस्कार। भारू त्यस भारूले
नमस्कार। दुर्गा दाइ
हो दुर्गाजी,
हामीले धेरै काम गरिरहेको छौँ। भारू भन्नाले हामी भुपू है, इन्डियन भुपू भएकोले गर्दाखेरि भारू भन्छौँ। उहाँ त अब के अरे पाउन्ड स्टर्लिङ भइहाल्नु भयो। हामी भुपूहरू धेरै छौँ अनि आज भुपूले भुपूलाई नै आज पल्टनमा त सम्मान गरेको र तर यहाँ श्रमदान पनि गर्नु पाउँदा एकदम खुसी लागेको छ।
सम्मान गर्नुभयो। धन्यवाद सबैलाई, धन्यवाद।
सुम्निमा पारुहाङले तपाईँहरूलाई सबैलाई रक्षा गरून्, जो चिताए उही पुगुन्।
ल हाम्रो यसरी नै यसरी तपाईँले
हाम्रो माननीयज्यू यहाँदेखि उभो माथिल्लो स्तरमा पुगेको हामी सुन्नु पाऊँ,
प्रधानमन्त्री
ल
देख्नु पाऊँ, सुन्नु होइन।
र म के भन्न चाहेँ भने कामको हिसाबले उहाँ सिनियर होइन, दर्जाको हिसाबले सायद म सिनियर होला, त्यो छु नहेरिकन चाहिँ म उहाँलाई चाहिँ आज एकदम दिलदेखि नै सलाम गर्न चाहेँ।
हामीलाई पनि
ल एकदम जय नेपाल तपाईँलाई।
ल सबै
जय नेपाल, जय हिन्द,
जय हिन्द। यस
दत्त मामा हजुर पनि, अनि दत्त मामा
ल फर्किन रे सबैजना।
दुइटै भन्नु पर्यो नि।
माथि छाता बन्द गर्नु, माथि
यो ऐतिहासिक है, ऐतिहासिक।
हाम्रो किवाटीबाट थोरै सम्मान गर्दैछौँ।
अब हाम्रो दाजैले टोपी अब हजुरले खोलिदिने उहाँको टोपी
ल एकछिन यता।
उहाँ जस्तो निष्ठावान यसरी।
तपाईँको उत्तरको प्रगति।
सम्मानित गर्नु पाउँदाखेरि, श्रमदानको सम्मानित गर्नु पाउँदाखेरि आज म एकदम खुसी लागेको छ। सावधान भएर चाहिँ नै सलोट।
ल मेरो मामालाई पनि म पनि यसै गरेँ होइन। तपाईँहरूको ब्रिटिसपट्टि चाहिँ यसरी खुट्टा गर्छ होइन, हाम्रो चाहिँ यस्तो गर्छौँ होइन, त्यसले गर्दा यसरी चाहिँ म चाहिँ सलाम गर्न चाहेँ तपाईँलाई। ल
ल माथि क्यामेरामा ल।
दाजु तपाईँ जाने तिनीहरूलाई दिनु न।
दर्शक महानुभाव, यो शिलान्यास स्थानको चाहिँ तपाईँको चाहिँ यो शिलान्यास स्थान सारेपछि अहिले यहाँ यसरी सामूहिक तस्बिर खिच्ने कार्यक्रम भइरहेको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्था यस्तो छ अहिले यहाँले देखिरहनु भएको छ होइन। तीव्र गतिमा काम अगाडि बढिरहेको छ। अब भने म तपाईँलाई थोरै ड्रोनबाट यहाँको भिडियो देखाउनेछु, जुन यो ठाउँलाई सर्पको टाउको मैले भनेको थिएँ, सर्पको टाउको जस्तो एउटा भिडियो म यहाँलाई देखाउँछु है त। दर्शक महानुभाव, तपाईँले अहिले देखिरहनु भएको यो दृश्य मैले तपाईँलाई सर्प जस्तो भनेको यही हो। यो पेरिमिटर श्रमदाताहरूले बनाउनु भएको यो पेरिमिटर ठ्याक्कै सर्प जस्तो देखिन्छ है। र यो अत्यन्त सुन्दर दृश्य चिन्डे डाँडाको पछिल्लो अवस्था तपाईँले यसरी देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यो अवस्थामा आइपुगेको छ चिन्डे डाँडामा। आज थान पनि चाहिँ सारिएको छ, शिलान्यास थान। र 110 मिटरको तपाईँको चाहिँ 110 फिटको चौडा बन्दैछ। त्यसले गर्दाखेरि पनि यो ठाउँ अहिले अत्यन्त सुन्दर र अत्यन्त गजबको र ठ्याक्कै हेर्दा सर्प जस्तै देखिन्छ। यो देखिरहनु भएको छ तपाईँहरूले। र आज यो थान राखेपछिको दृश्य तपाईँलाई म नजिकै ल्याएर देखाउँछु। ठ्याक्कै आँखा जस्तै देखिएको छ, सर्पको आँखा जस्तो। आज यहाँनिर थान स्थापना भएको छ दर्शक महानुभाव।
दाजु प्रसाद पाइछु।
ल हेर्नुहोस् त, यस्तो देखिएको छ अहिले। दर्शक महानुभाव, यो सर्प जस्तो यो भिडियो तपाईँलाई जानकारी गराएँ, बाटो संयोगले त्यस्तो बन्यो। र यो सँगै आज चिन्डे डाँडाको पछिल्लो अवस्थाको बारेमा मैले तपाईँलाई आज यति नै जानकारी दिएँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको पछिल्लो अवस्था र यसरी काम तीव्र गतिमा भइरहेको छ, निरन्तर भइरहेको छ र निरन्तर हुनेछ। तपाईँहरूलाई म यो बारेमा निरन्तर निरन्तर जानकारी दिइरहनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।